नमस्ते नमस्ते सम्पूर्ण माता सबिता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु। सबिता आचार्य पक्कै पनि साथ सपोर्ट सेयर र कपी लिङ्क गर्न भने नबिर्सिनुहोला र जसले सब्सक्राइब गर्नुहुन्छ मैले भनेका धेरै बाणीहरू, धेरै विचारहरू, धेरै कुराहरू थाहा पाएर आफूले घरमा फलो गर्न सक्नुहुनेछ। कहिलेकाहीँ वास्तु टिप्स, कहिलेकाहीँ मान्छेहरूका कोठी र शरीरका अङ्गमा विभिन्न कोठी भएका बारेमा र अनुहार कस्तो, दाँत कस्तो, कान कस्तो, कपाल कस्तो भन्ने विषयमा धेरै शरीरका बनावटका बारेमा भिडियो बनाइसकेको अवस्था छ। 3-4 महिना अगाडिदेखि नै हेर्न सक्नुहुनेछ। र वास्तु टिप्स, घरमा कस्तो व्यवहार गर्दा राम्रो हुन्छ, घरमा कसरी लक्ष्मी भित्रिन्छन् र पूजा कोठामा के के गर्ने र कसरी गर्ने भन्ने विषयमा पनि मैले जानेका धेरै टिप्सहरू तपाईँ सामु पुर्याइसकेकी छु र त्यो टिप्सहरूले तपाईँको मनमा, मस्तिष्कमा पक्कै पनि केही न केही जागर ल्यायो होला, केही न केही राम्रा चिज फाइदाका विषयहरू भए होलान् भन्ने आशा राख्दछु। र आज पनि त्यस्तै छुट्टै टिप्स लिएर आएको छु। तपाईँको घरमा बारम्बार कुकुर आइरहन्छ भने तपाईँको घरमा शुभ सङ्केतको लक्षण हो। तपाईँको घरमा गेट अगाडि, ढोका अगाडि कुकुरले टोयलेट गर्छ भने घरमा कोही बिरामी हुँदैछ, कोही नराम्रो खबर सुन्नुपर्ने, कोहीको मृत्यु हुनेछ भनेर सम्झिनुहोला। बारम्बार गेट अगाडि टोयलेट गर्छ भने त्यसले त्यो ठाउँलाई बसाइँ पनि सार्न सक्छ। त्यो ठाउँ छोडेर अर्कै ठाउँमा हामी बास बस्नुपर्छ, बसिन्छ भनेर सम्झिनुहोला। कुकुर आइराख्ने चाहिँ धेरै नै राम्रो। आएका कुकुरलाई जुठो होइन, शुद्ध खाना बनाएर दिन सक्नुहुन्छ। बनाएको शुद्ध पहिलो खाना कुकुरलाई राखेर दिन सक्नुहुन्छ। कुकुरलाई घिउ पस्दैन, यो कुरा तपाईँलाई पक्कै थाहा छ होला। दुध दही भात दिन सक्नुहुनेछ साथीहरू। र कतिपय दाजुभाइ दिदीबहिनीहरूले हेरेर साथ दिनुभएको छ, धेरैजनालाई थाहा पनि छ। र कालो सेतो रातो जस्तो कुकुर आए पनि भोको चाहिँ नपठाउनु होला। विशेष गरेर कुकुरहरू पितृको विशेष रूपमा नै गनिन्छन् र पितृहरूले पठाएको भनेर बुढापाकाले भन्ने पनि गर्नुहुन्छ। तपाईँलाई शुभ लक्षण र तपाईँको ठाउँमा नयाँ कहिल्यै नआउने कुकुर घरमा आयो भने देवी देवताको पनि वास हुनेछ, घरमा लक्ष्मी भित्रिनेछन्, पैसाले बिटो भरिनेछ, तपाईँको काम बन्नेछ, विदेशको भिजा लाग्नेछ, टाढा टाढा यात्रा गरेर तपाईँले इन्जोय गर्न सक्नुहुनेछ भनेर पनि सम्झिनुहोला। नयाँ बिजनेस गर्दा पनि तपाईँको लागि राम्रो हुनेछ, यो पनि सम्झिनुहोला। तर वास्तवमा ढोका अगाडि अथवा गेट अगाडि कुकुरले टोयलेट गर्छ भने तपाईँको त्यो राम्रो होइन, त्यो कुरालाई पनि ख्याल गरिदिनु होला। पटक पटक गर्छ भने पक्कै नराम्रा दिन सुरु हुँदैछन्, अलक्षिणी लाग्न थाल्यो भनेर सम्झिनुहोला साथीहरू। र तपाईँको घर अगाडि अथवा बारीमा गाईको बाछा, गाईको बहरहरू, बाछीहरू, गोरुहरू, गाईहरू आइरहन्छन् भने एकदमै राम्रो हो भनेर सम्झिनुहोला। तपाईँले गाईले अझ गोब्रियाको, अझ टोयलेट गरेको गोबर छरिदिएर गएको भने झनै फाइदा हो। तपाईँले कुनै ठाउँमा जग्गा जमिन जोड्दै हुनुहुन्छ, तपाईँलाई लाभ हुँदैछ, छोरा छैनन् भने तपाईँका छोरा जन्मिने छन् अथवा तपाईँलाई केही न केही चिट्ठा पर्दैछ भनेर सम्झिनुहोला। छोरी छोरी भएको घर अगाडि सधैँ गाई आउने, गोब्र्याउने, गोबर दिने गर्नुहुन्छ भने गौमाताले अथवा कुनै बाछीले, बहरले अथवा गोरुले त्यस्तो गोबर देख्नुभयो भने पक्कै पनि गोबर किल्चेर नहिँड्नुहोला। गोबर हातमा लिएर आउन सक्नुहुन्छ र घरमा लिएर तपाईँले गोबर राख्न सक्नुहुन्छ, घरको कुनै कुनामा लिएर राख्न सक्नुहुन्छ। र गोबरको औषधि छ र सुकेको गोबर या काँचो जस्तो गोबर भए पनि त्यसमा कपुर अनि ल्वाङ अनि सर्स्यौँ मिसाएर बालिदिनु भयो भने पनि त्यो गोबरको धुवाँ यसो घर वरिपरि घुमाइदिनु भयो भने पनि नेगेटिभ चिजहरू बाहिर जाने र पोजिटिभ चिजहरू घरमा आउने, भित्रिने र सम्पत्ति ऊर्जा भित्रिने हुन्छ भनेर पनि बुढापाकाले भनेको कुरा म आज तपाईँलाई यो टिप्स दिन आएको हो। गाईको गोबर एकदमै बढी औषधि हो। तपाईँले कतै देख्नुभयो भने टेकेर नहिँड्नुहोला, ढोगिदिनु होला। गाई गोरु जे पनि गोबर त गोबरै हो भन्ने, तर पनि गाईको गोबर स्पेसल मानिन्छ र जङ्गलमा चर्न गएका गाईहरूको गोबरलाई, गहुँतलाई बढी औषधीय रूपमा लिइन्छ। किनभने गाईहरूले औषधि भनौँ न जडीबुटी सेवन गरेका हुन्छन्, त्यस कारणले दुधबाट पनि हामीलाई फाइदा हुने भयो, गोबरबाट पनि फाइदा हुने भयो। उहिले गाउँमा हामीले गोबरले घर पोतेको थाहा छ, रातो माटोले लिपेको पोतेको सबै थाहा छ।
घर एकदमै राम्रो बनाएको हरेक चाडपर्वमा हामीले फलो गर्छौँ होइन, औँसी पूर्णिमामा होइन, घर हप्तामा 2-3 पल्ट लिपेको गोबरले मैले गोबर सोरेको मलाई त्यो फिल हुन्छ। म अहिले पनि गाई भएको ठाउँमा गएँ भने गोबर त हातैमा मलाई एकदम मजा लाग्छ, त्यो गोबरको सुगन्ध एकदमै बास्ना बहुत इन्जोय लाग्छ, बहुत राम्रो लाग्छ, बहुत औषधि मैले सेवन गर्दैछु भने जस्तो लाग्छ। त्यस कारणले हेर्नु, कुनै पनि चिज जस्तो केराहरू ल्याउनु भएको छ, बोक्रा जहीँ तहीँ नफाल्नु, नजिकै गाई पालेको ठाउँमा लगेर दिनु फाइदा भयो। पिठोहरू राखिदिनु, चामल बिग्रियो भने गाईलाई लगेर खुवाउनु, गाईलाई दिनु होइन, तपाईँले एकदमै फाइदा प्राप्त हुनेछ तपाईँका घरमा। जस्तो अब कतिपय अघि कुकुरकै कुरा गरेँ मैले, तपाईँका घरमा छोरो बिग्रियो, छोरो घरमा बस्न मान्दैन, केटीसँग मात्रै लाग्छ अथवा बुढीकै कुरा सुन्छ, घरमा बाबुआमाको कुरा सुन्दैन, कतैबाट पनि ऊ सुन्न चाहँदैन भने तपाईँले एउटा काम गर्नुहोला, तपाईँले त्यो छोरालाई अराउनुहोला, बाबु तैँले यो कुकुरलाई बिस्कुट सधैँ खुवाउने गर है, गरेछ है भन्नुभयो भने बाटो बाटोमा भुसिया कुकुरहरू हिँडिरहेका हुन्छन्, तिनी कुकुरहरूलाई बिस्कुट मात्रै खान दियो भने धेरै ग्रह ठिक हुन्छ, ऊ परिवारप्रति मोह हुनेछ, उसको पैसा भित्रिनेछ, ग्रह कट्दै जान्छन्, राहु केतु यस्ता चञ्चलता रहने ग्रहहरू, उग्र हुने ग्रहहरू, रिसाउने ग्रहहरू पनि, मङ्गल ग्रहहरू पनि कटेर जानेछन्। त्यसै कुनै माता पिता झाँक्री धामीतिर गएर पैसा नबुझाउनु होला। हो, भविष्यवाणी हेराउनु छ, केही कुरा जान्नु मन छ आत्माबाट भने मात्रै हेराउन आउन सक्नुहुन्छ। ए सबिता माताले फुक्छिन् रे, त्यस्तो होइन, हावा कुरा। तर मलाई भेटेपछि धेरैलाई ठिक भएको छ, थाहा छैन त्यो चाहिँ के हो, औषधि त होला नि होइन, तर मैले दिएको जस्तो मलाई भेटेपछि मासु खानेलाई खान बन्द गराएको छु, अब छोड्नेले छोडे, चिनी बन्द गराएको छु। यो कुरा मेरो कतिले कपी गर्ला, गर्दै गरेको देख्दै थिएँ मासु बन्द, लसुन प्याज, लसुन खानुहोस्, प्याज खानुहोस्, औषधि हो। नुन धेरै नखानुहोस्, थोरै खानुहोस्, प्याज पनि थोरै, लसुन पनि थोरै, पितिक्क औषधि। औषधि धेरै खाँदा विष हुन्छ, त्यो लसुन पनि विष हुन्छ होइन हजुर, त्यो लसुन पनि विष हुन्छ, प्याज पनि विष हुन्छ। जस्तो अब कान चिलायो भने प्याजको रस कुटेर तपाईँले कानमा हाल्न सक्नुहुन्छ, कान चिलाएको चिलाइ मर्छ, कानमा कीटाणु छ भने बाहिर जान्छ, त्यो एकदम औषधि हो। लसुनको त ग्यास्ट्रिक होइन, अब प्रणामी वैष्णवी कुनै पनि सम्प्रदायमा भएकाहरूले बढी फलो गर्नुहुन्छ होइन, त्यो लसुन प्याज खानु हुँदैन, तर माटो मुनि फलेको चिज हो। अब किन हुँदैन भन्नुहुन्छ भने लसुनहरू धेरै खाने, मरमसलाहरू धेरै खाने मान्छेहरू बढी हर्मोन हुन्छ, बढी केटाप्रति एट्र्याक्सन हुने, केटीप्रति एट्र्याक्सन हुने, जस्तो नुनहरू बढी खाने मान्छे उच्छृङ्खल हुन्छ, बिग्रिन्छ, उसलाई एकदमै के गरौँ कसो गरौँ पतित हुन्छ, घरमा श्रीमती वनमा श्रीमती बनाउँछ, अनि घरमा लोग्ने वनमा लोग्ने बनाउँछ, त्यो हो। त्यसैले उहिलेका बुढापाकाले भने सुन्नु, धेरै मसला नखानु, काँचै चिजलाई बढी फलो गर्नु, धेरै नुन नखानु, धेरै नुन खाने होइन, यो कुरालाई तपाईँले ख्याल गर्नु। वास्तवमै यो मैले भन्नु खोजेको सामाजिक कुरा पनि हुन्, व्यक्तिगत कुरा पनि हुन्। कतिजना नुन छोडिसक्नु भएको छ, नुन नखाए चाहिँ कुनै केटा न केटी त्यस्तो इन्ट्रेस्टको विषय नै हुँदैन, त्यो कुनै रहर पनि जाग्दैन, कुनै बोयफ्रेन्ड बनाउन गर्लफ्रेन्ड बनाउन त्यतातिर हुँदैन। हामीले पोजिटिभ थिङ्किङ राख्नुहोला र हामीले जहिले पनि सकारात्मक सोच राखेर अघि बढ्यौँ भने धेरै चिज हामीले गर्न सक्छौँ। र माता सबिता आचार्यको युट्युब च्यानल सुनिराख्नु भयो भने धेरै कुराहरू थाहा पाएर फलो पनि गर्न सकिन्छ। अब यस्तै छ हेर्नुहोस्, लाइफको टुङ्गो छैन, ठेगान छैन। अघि बोलेको मान्छे छिनमै यस्तो भयो अरे नि एक्सिडेन्ट भनिन्छ, न झगडा नगर्नुहोस्, नबाज्नुहोस्। म पनि चर्को बोली सुन्न सक्दिनँ कोही कसैको। मेरोमा अस्ति एकजना पाहुना आउनुभएको, यति बोलेको यति बोलेको कति बोलेको, मलाई धेरै बोलेको मनै पर्दैन। अर्को कुरा मेरो डिस्कसै पर्यो। र मेनली भन्यो भने मेरो त युट्युबमा देख्नुहुन्छ एकछिन 15 मिनट 20 मिनटको टाइम लिएर बोलेको हुन्छु नि होइन। त्यो बोल्ने बोल्ने त्यस पछाडिको बोल्ने हो कि नबोल्ने त मलाई भेट्नुहोस् न थाहा हुन्छ। म शान्त सोच विचार भएको मान्छे, म धेरै हो हल्ला मन पराउँदिनँ, क्याइ क्यार क्यार क्याइ कुइँ ग्याइ गुइँ म सुन्न सक्दिनँ। म त्यसैले शान्त ठाउँमा मैले एक्लै कोही थिएन, जङ्गल जस्तो थियो, स्यालकुद थियो यो घर मैले किन्दाखेरि। म त्यस्तो बजारमा उता तल बसेर आएको मान्छे यहाँ यसरी त्यत्रो पैसा महँगो हालेर दुःख, त्यो पैसाले अर्को आउँथ्यो अर्को आउँथ्यो, सुख हुन्थ्यो, सुतेरै खान पुग्थ्यो।